पहिला यो गाउँको रक्षा गर्ने जिम्मा हाम्रो काँधमा थियो, अब तिमीहरूको काँधमा आइलागेको छ।
हाम्रो गाउँमा मास्क लगाएका मान्छेहरू छिरेका छन् रे।
घरको लाल पूर्जा। अब त भन्दे।
ला।
तँलाई कति पैसा चाहिन्छ मलाई भन्, म दिन्छु तँलाई पुग्ने पैसा, तर त्यो मान्छेको नाम मेरो मुखबाट निस्किँदैन।
दाँत माझ्न बुरुस नचाहिने, कपाल कोर्न काइयो नचाहिने।
शिशिर, केही त बोल न शिशिर, प्लिज शिशिर।
मैले शकुन्तलाको बिहे मर्न लागेको बुढासँगै गरिदिन्छु। सक्छस् भने रोकेर देख।
तपाईँको मान्छेले यो संसार छोडेर जानुभयो, उहाँको मृत्यु भएको छ।
हजुरको अँगालोले मेरो मुटु नै थरर थर्कियो राजकुमारी शकुन्तला।
मलाई पनि हजुरलाई जस्तै महसुस भइरहेको छ राजकुमार शिशिर, किन होला है?
सायद आज पहिलो पटक हजुर र मेरो हृदयको मिलन भएर हुन सक्छ।
हाम्रो मिलन कहिले पनि बिछोडमा परिणत नहोस् भन्ने कामना गर्दछु।
कदापि हुने छैन। यदि म मरे भने यसरी नै अँगालो हानी बक्सोस् है राजकुमारी शकुन्तला, म मरेर पनि जीवित हुनेछु।
के भयो? यो कसरी सम्भव भयो? हामीले त सब चेक जाँच गरेर मृत घोषणा गरेको थियौँ। ओ my God, miracle! यस्तो चमत्कार त मेरो जीवनमा पहिलोचोटि देख्दैछु म। मलाई भगवान्प्रति विश्वास लाग्दैन थियो, आजबाट लाग्न थाल्यो।
छिटो उपचार गर्नुहोस्।
हुन्छ त, बाहिर जानुहोस् त। सिस्टर, छिटो आउनुहोस् त।
खोइ यत्रो बेर भइसक्यो शिशिर गएको, अहिलेसम्म आउँदैन त। अरे न फोन लाग्छ न उसले गर्छ फोन। कतै शिशिरलाई ती बदमासहरूले? होइन होइन, यस्तो त हुनै सक्दैन। वीरध्वजको छोरा पो त त्यो।
वीरध्वजले कहिल्यै लडाइँ हार्न जानेन, उसको छोराले कसरी हार्छ? जितेरै आउँछ। को हौ तिमीहरू?
हामी को हौँ भन्ने कुरा समय आएपछि थाहा हुन्छ।
मलाई किन बाँधेको? खोल्दे मलाई।
खेल खेल्न तेरो छोरा खतरा भन्थिस् नि,
बोला तेरो छोरालाई।
तेरो खतरा छोराले तँलाई बचाइहाल्छ नि, बोला।
यदि मेरो छोरा शिशिरले थाहा पायो भने तिमीहरू कसैलाई पनि बाँकी राख्दैन।
अनि त्यो शिशिरेको सास नै यो संसारमा बाँकी रहेन भने के हुन्छ नि?
जबसम्म म जिउँदो रहन्छु तबसम्म शिशिरलाई केही पनि हुन दिन्न। त्यसो भए तँ पनि म।
हाम्रो योजना अनुसार अहिले नै यसलाई मार्नु।
किन यस्तो गरिरहेछौ? को हौ तिमीहरू?
सबै कुरा अहिले खोल्यो भने कहानीमा ट्विस्ट नै आउँदैन नि।
अहिलेले यति नै बुझ, बाँकी कुरा सबै पछि बुझ्लास् बुढा।
जाउँ केटा।
ओए मलाई खोल्दे, मलाई खोल्दे केटा। ए भगवान, के आपत आइलाग्यो। शिशिरलाई केही नहोस् भगवान।
होइन है घोप्टे, तेरो ठाडो कति चलाएर बसिरहेको छस् घोप्टो परेर। तेरी दिदी भनाउँदी अलक्षिणी कहाँ गएकी छ खोजेर लिएर आइज।
कता गएकी हो दिदी के थाहा मलाई, कहाँ खोज्न जानु? एकचोटि फोन गर्नु न।
त्यसले फोन नलाग्ने बनाएर कुन चाहिँ नाठोसँग बसेकी छे।
तपाईँले देख्नु भएको छ र दिदीलाई त्यसरी बसेको?
मैले मात्रै होइन, सारा गाउँलेहरूले देखेका छन् त्यसको इज्जत लुटेको।
दिदीको इज्जत लुटेको छैन आमा, त्यो राक्षसले दिदीको इज्जत लुट्न खोजेको थियो, तर दिदीले आफूले आफूलाई बचाई।
तर त्यसले मलाई मार्न लागि त्यसको हुनेवाला पोइ अघिसम्म यहाँ कुरेर बसेको थियो। त्यसको अत्तो पत्तो नभएपछि मसँग रिसाएर गयो। अब आओस् न मात्रै त्यो यहाँ, त्यसका दुइटै खुट्टा ठनक्क पारेर काटिदिन्छु। अनि कसरी जाँदी रहेछ त्यो, त्यसको नाठोलाई भेट्न म पनि हेर्छु नि।
हेर्नुहोस् काकी।
ए भनेपछि त्यो अलक्षिणी कुकुर्नी हाम्रै दुश्मनको छोरासँग पो सल्केकी रहेछ होइन त? पख, अब मैले जानेकी छु त्यसलाई के गर्नुपर्छ भनेर।
हो नि काकी, आजकल शकुन्तलाले त्यो दोभान गाउँको शिशिरेसँग अलि बढी नै हेमचिम बढाइरहेकी छिन्। बेलैमा विचार पुर्याउनु चाहिँ, छोरीको बिहे नहुँदै काखमा नाति नातिना खेलाउनु पर्ला।
त्यही त, यदि त्यस्तो भइहाल्यो भने काकीको इज्जतको त सत्यानाश हुन्छ नि।
त्यही त, इज्जत मात्र सत्यनाश भए त के हुन्थ्यो र? गाउँमा कसैको अगाडि पनि मुख देखाएर हिँड्न नसक्ने हुन्छ। अनि सधैँ साउदी अरबमा जस्तै बुर्का लगाएर हिँड्नु पर्ला नि काकी। गाउँलेहरूले थु गरेर मुखमा थुक्लान्।
हाम्रो घरभित्रको कुरा तपाईँहरू घर बाहिरको मान्छेले किन चासो राख्नु पर्यो? किन बोल्नु पर्यो? तपाईँहरूले हाम्रो घरको चियो चर्चो नगरे गुँ आउँदैन हो कि चाक बोल्छ?
ओए, त सानो मान्छे भएर ठुला मान्छेसँग मुखमुखै नलाग त।
म उमेरले सानो छु होला आमा, तर मलाई घरको जिम्मेवारीले परिपक्व बनाइसकेको छ। हाम्रो घरको बारेमा र हाम्रो परिवारको बारेमा कसैले नराम्रो भनेको म सुन्न सक्दिनँ।
त आवेगमा नआइज न केटा, हामीलाई तेरो परिवार आफ्नै परिवार जस्तो लाग्छ। झन् काकी त आफ्नै आमा जस्तो लाग्छ, अनि तिमी मेरो आफ्नै भाइ जस्तो लाग्छ, अनि झन् शकुन्तला आफ्नै बहिनी जस्तो लाग्छ।
हो, त्यही भएर यो घरमा सङ्कट आउनुभन्दा पहिला सचेत हुनुपर्छ भनेर हामीले यो सब कुरा भनेका हौँ।
त्यही त कान्छा, तँ यसरी आवेगमा नआएकै बेस।
अब के गर्दा बेस हुन्छ भन्ने कुरा मैले सोचिसकेकी छु।
पर्दैन यसरी आँखा छोपेर झुक्काउन, म त तिम्रो गन्धले नै थाहा पाउँछु।
आज थाहा भयो मलाई मनमा बसेको मान्छेको गन्ध पनि महसुस हुँदो रहेछ भन्ने कुरा।
हुन्छ नि, मनपर्ने मान्छेको त गन्ध पनि मिठो हुन्छ। तिमीलाई त्यति पनि थाहा छैन? मलाई त सधैँ तिम्रो अँगालोमै बसिराख्नु मन लाग्छ। अनि तिमी आइपुग्न किन ढिलो गरेको समीर?
आमाले घरमा दिदीको बिहे गराइदिने कुरा गर्दै हुनुहुन्छ, त्यही भएर।
वाउ, हो र? त्यसो भए दिदीको बिहेमा म लेहेङ्गा लगाउँछु अनि छमछम नाच्नुपर्छ ल हामी। अनि सुन न, हाम्रो बिहे चाहिँ कहिले गर्ने? दिदीको बिहे भएपछि हामी पनि बिहे गरिहाल्नुपर्छ ल। कति दिन यसरी लुकेर भेट्ने हामी?
यति छिटो बिहे गर्ने कुरा नगर, पहिला हामी आफ्नो खुट्टामा उभिने हो अनि त्यसपछि मात्रै बिहे गर्ने हो।
अहिले कसको खुट्टामा उभिएको छौ र?
लाठी, यसको मतलब?
मलाई थाहा छ त्यसको मतलब। तनाव नल्याउ न मेरो हुनेवाला राजकुमार।
खोइ, मेरी दिदीको त लास्टै चिन्ता लाग्छ यार मलाई त।
किन र?
मेरी दिदीलाई आमाले अलक्षिणा भनेर पीडा दिइराख्नुहुन्छ, सधैँ सताइराख्नुहुन्छ। दिदीको मर्न लागेको बुढो मान्छेसँग बिहे गराइदिन खोज्दै हुनुहुन्छ।
आज त सासु आमाले अति नै गर्नुभएछ त, तर म चाहिँ डराउँदिनँ। म सासु आमा भन्दा झन् कडा छु। म चाहिँ दिदीले जस्तो सहेर बस्दिनँ। त्यसरी सताउनु थाल्नुभयो भने उल्टै थर्काइदिन्छु। साँच्ची, सासु आमाको र मेरो झगडा पऱ्यो भने त्यतिखेर तिमीले कसलाई कराउँछौ?
खोइ, जसको गल्ती हुन्छ त्यसलाई कराउँछु होला नि, तर मेरी दिदीको गल्ती नहुँदा पनि मैले केही गर्न सकेको छैन। कस्तो नमजा लाग्छ।
दिदीको लागि त केही गर्न नसक्ने मान्छेले झन् मेरो लागि के गर्छौ र तिमीले?
हाम्रो बिहे गर्ने बेलासम्म त म पनि आफ्नो खुट्टामा उभिएर पैसा कमाउन सक्ने भइहाल्छु नि मुना।
पैसा कमाउनु चाहिँ यो गाउँमा बसेर सकिन्छ जस्तो लाग्दैन मलाई।
विदेश जान परे पनि जाउँला नि मेरी मुना, तिम्रो लागि त म जे पनि गर्न तयार छु।
तिमीले विदेशमा गएर पैसा कमाउनु थालेपछि त मलाई बिर्सिन्छौ होला है। उतै विदेशमा म भन्दा राम्री राम्री गोरी केटीहरूसँग मक्ख पर्दै बस्ने होला है।
अरू जस्तो केटी आए पनि मलाई चाहिँदैन।
समीर, हाम्रो गाउँ र तिम्रो गाउँको दुश्मनीले हाम्रो बिहेमा बाधा त हुँदैन नि?
खोइ, दुश्मनी त कडा छ, केही भन्नै सकिँदैन।
अनि मलाई छोडिदिन्छौ त?
अन्तिम सास रहेसम्म तिमीलाई छोड्दिनँ मुना, तर अहिले चाहिँ एक किस देऊ न प्लिज।
नाइ हुन्न, अहिले मान्छेहरूले देख्यो भने कुरा काट्छ।
प्लिज के? कुरा काटेर के भयो त, हामी बिहे गर्ने पक्का भएको छ, प्लिज देऊ न।
नाइ हुन्न के?
झन् म तिमीलाई भनेर मेरो खहरे गाउँदेखि तिम्रो दोभान गाउँसम्म भेट्न आएको छु, तर तिमी मलाई निराश बनाउँछौ। एक किस देऊ न प्लिज।
हुन्न अहिले।
रुक न।
हे भगवान्, शिशिरलाई जसरी भए पनि बचाइदिनुहोस्।
सुन्नुहोस् त,
हजुर,
तपाईँ उहाँको श्रीमती हो?
किन डाक्टर साहब?
उहाँको तुरुन्तै अपरेसन गर्नुपर्ने भयो। त्योभन्दा अगाडि चाहिँ उहाँको आफ्नो मान्छेले एउटा पेपरमा सही गर्नुपर्ने हुन्छ, नत्र अपरेसन सुरु हुँदैन। यो हस्पिटलको नियम पनि हो।
हो डाक्टर साहब, हो, म उहाँकै श्रीमती हो। बरु साइन कहाँ गर्नुपर्छ भन्नुहोस्, म गर्छु, तर अपरेसन चाहिँ छिटै गरिदिनुहोस्।
ल, त्यसमा यो डकुमेन्टमा आफ्नो नाम लेखेर सही गरिदिनुहोस् त। ल, अब तुरुन्त गएर काउन्टरमा 1 लाख रुपियाँ जम्मा गरेर आउनुहोस्।
मसँग पैसा छैन डाक्टर साहब।
पैसा नभएर के भयो त, अरू कुरा भए पनि हुन्छ।
के भन्न खोज्नु भएको?
तपाईँको छातीमा भएको सुनको सिक्री। ल, तपाईँ बस्दै गर्नुहोस्, म भित्र गएर काटकुट गरेर आउँछु।
काटकुट?
अपरेसन गाउँले भाषामा काटकुट। ल, तपाईँ बस्दै गर्नुहोस्, तपाईँको लागि गुड न्युज लिएर आउँछु है।
शकुन्तला, मैले तिमीलाई पहिले नै भनेको थिएँ, हामी दुई बिच जो आउँछ त्यसलाई म मारिदिन्छु भनेर। आज त्यो शिशिरे मर्छ,
शिशिरलाई केही पनि नगर।
मर्छ भनेपछि मर्छ मर्छ।
के भयो तपाईँलाई?
यहाँ कोही त आएको छैन डाक्टर साहब।
कोही आएको छैन। म गुड न्युज लिएर आउँछु, चिन्ता नगरिकन बस्नुहोस् है।
हे भगवान्, शिशिरलाई जसरी भए पनि बचाइदिनु।
बाँच्दैन, तपाईँको बुढो मर्छ। मेरो बुढोलाई पनि यही डाक्टरले मारेको हो। कसैको पनि बुढो बाँच्दैन, सबको बुढो मर्छ, एक एक मर्छन् मर्छन्।
किन यस्तो पागल जस्तो कुरा गर्नुभएको? को हो तपाईँ?
उहाँ मेरी आमा हुन्। उहाँभित्र ठुलो पीडा छ।
सरियो बल्दो यो सान हाम्रो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
रातो र चन्द्र सूर्य।
ठुल्ठुलो ढुङ्गा नबोकै केटो, फेरि गानो जाला। कति छोड्छ हावा?
पेटमा हावा मात्र छ बाउ, त्यो हावा आयो। खाना खाना पाएको भए गु आउँथ्यो। 4 दिन भइसक्यो गु आएको छैन। मलाई त कस्तो भोक लागिरहेछ, खाना ल्याइदेऊ न बाउ। हाम्रो घरको चुलोमा आगो मात्र बल्छ बाउ, खाना कहिले पाक्ने होइन?
पक्छ केटा, यति गिटी कुटेर साउलाई बुझाएपछि पैसा आउँछ, अनि त्यही पैसाले तँलाई खानेकुरा किनिदिउँला नि।
पर्दैन त्यो पैसाले खानेकुरा किन्न, त्यो पैसाले त तिम्रो उपचार गर्नुपर्छ।
मलाई पनि त तिमीहरूको चिन्ता लागिरहेको छ नि बुढी। अब केटोले भोक लाग्यो भनिराखेको छ, अब हाम्रो भोक त सहन सकौँला, अब छोरो भोक भोकै भएको त कसरी हेर्न सकिन्छ हौ बुढी?
सधैँ खोकेको खोकै छ, खोक्दा खोक्दा कुन दिन चिलिम फर्किने हो। मलाई त तिम्रो साह्रै चिन्ता लागिरहेको छ बुढा। यी मैले खानेकुरा ल्याएको छु, अब यही खाएर भोक मार्नुपर्छ।
कहाँबाट ल्याइस्?
पल्लो गाउँमा एउटाको बिहे रहेछ, मलाई बोलाएका थिए, त्यहीबाट लिएर आएकी।
होइन, मान्छेहरूले तँलाई पनि बिहामा निम्तो गर्छन् र भने।
गर्छन् नि, भाँडा माझ्न निम्तो गरेका थिए। सबै भाँडाकुँडा माझेपछि खानेकुरा दिए। साउजीले त मासु पनि छ भन्दै थिए। तिमीलाई यो खोकीले पनि कहिल्यै नछोड्ने भए बुढा। बुढा, तिम्रो यो लुगा फुकाल न।
किन
मैले तिम्रो लागि बिहे घरबाट साउजीले दिएको नयाँ लुगा ल्याइदिएकी छु, फुकाल न भने, फुकाल न। आहा बुढो, तिमीलाई त यो गन्जीमा कस्तो राम्रो सुहायो। अब तिमीलाई यो गन्जीले चिसोबाट जोगाउँछ अनि छाती पनि जोगाउँछ।
भुत्रो जोगाउँछ छाती? नयाँ लुगा भन्थिस् त अनि। यस्तो दुलो दुलो भङ परेको लुगा पनि नयाँ हुन्छ?
गोजीमा भङ परेको मान्छेले लाउने भनेकै यस्तै भङ परेको लुगा हो बुढा। नयाँ लुगा किन्ने पैसाले त तिम्रो उपचार गर्नुपर्छ।
ल ल, पहिले छोराको भोकको उपचार चाहिँ गर त, यो खाना छोरालाई देन।
ल, यहाँको खाना त छैन त बुढो।
खान्छ मेरो पेटमा पुगिसक्यो आमा।
त एक्लैले खाएर हुन्छ? तेरो बाउ र म भोकै छौँ, हामीलाई पनि राखिदे।
छोड्दैन त छोड्दे, केटोलाई खाना दिउँ, हामी पछि खाउँला न। बरु जति सक्दो धेरै यो गिटी कुटेर साउजीकोमा लिएर जाउँ, अनि पैसा लिएर रासन किनेर पेटभरि खाना खानुपर्छ।
अहिले यस्तो भन्छौ, पैसा हातमा परेपछि सिधै भट्टीमा छिरेर भट्टी साउनीलाई धनी बनाउँछौ। खुबै गणतन्त्र आइसकेपछि के के न हुन्छ भनेर पुलिसलाई ढुङ्गा हान्न गएको थियौ त। उल्टै पुलिसको गोली खाएर खुट्टा लङ्गडो भएर बस्नु परेको छ। तिम्रो चर्ती कला मलाई थाहा नभएको हो र?
अब त्यस्तो गर्दिनँ क्या बुढी, पैसो हातमा पर्ने बित्तिकै सबभन्दा पहिले रासनको व्यवस्था गर्छु म।
रासनको व्यवस्था मात्रै गरेर हुँदैन बुढो, छोरालाई पढाउने व्यवस्था पनि गर्नुपर्छ। यसले चाकमा प्वाल परेको कट्टु लाएर हिँडेको छ, यसको कट्टु फेरिदिनै सकेका छैन।
आमाको त्यो च्यात्ते चोली पनि फेर्नु छ बाउ।
तिम्रो उपचार पनि गर्नुपर्नेछ बुढो।
जब यति पैसाले मैले के के मात्र गरौँ, के गर्ने एउटा कुरो भन्।
तिम्रो उपचार गर्ने।
तिम्रो उपचार गर्ने।
पर्दैन मेरो उपचार गर्न, मलाई केही पनि भएको छैन र केही पनि हुँदैन पनि,
भयो भने त भइहाल्यो नि बुढो। यदि तिमीलाई केही भइहाल्यो भने हाम्रो हालत के हुन्छ? छोराको भविष्य के हुन्छ? म तिमीलाई सरकारी अस्पतालमा होइन, राम्रो प्राइभेट अस्पतालमा लग्छु, उपचार गराउँछु अनि तिमीलाई ठिक बनाउँछु बुढो। बुढो,
केही पनि हुँदैन मलाई। छोराकै भविष्य राम्रो बनाउनको लागि भए पनि मैले भोक प्यास निन्द्रा सबैको माया मारेर दुःख गरिराखेको छु। अब यसलाई राम्रोसँग पढाएर ठुलो ठाउँमा जागिर खाने भएपछि हाम्रा पनि त सुखका दिन आउँछन् नि बुढी। त्यसपछि त तेरो यो च्यातिएको चोलो पनि छोरोले नै फेरिदिन्छ अनि हाम्रो जिन्दगीको चोलो पनि फेरिन्छ।
बुढो, ए बुढो, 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 ए बुढो, बुढो, ए बुढो, बुढो, के भयो तिमीलाई? बुढो,
मलाई केही पनि भएको छैन, तिमीहरू जिन्दा नल्याउ त।
चाँडो राम्रो अस्पताल लिएर जाऊ।
अस्पतालमा धेरै पैसा लाग्छ, हामीसँग पैसा छैन बाबु।
बुढो, हामीसँग पैसा नभए के भयो त? म सबैसँग हार गुहार गरेर भए पनि तिमीलाई राम्रो अस्पतालमा लगेर उपचार गराउँछु। तिमी हिम्मत नहार।
म मरिहालेँ भने पनि छोरालाई राम्रो स्कुलमा पढाएर ठुलो मान्छे बनाए बुढी। अर्काको जुठे भाँडा माझेर भए पनि छोरालाई पढाए बुढी। मलाई वचन दे, मलाई वचन।
पनि हुँदैन बुढो, हामी छौँ तिम्रो साथमा। के गर्नु? डाक्टर साहब, मेरो बुढोलाई सन्चो बनाइदिनुहोस् न।
बिरामीको अवस्था एकदम गम्भीर छ, काउन्टरमा गएर पैसा जम्मा गरिहाल्नुहोस् अनि उपचार सुरु हुन्छ।
मसँग पैसा छैन डाक्टर साहब।
अनि अस्पताल आउँदाखेरि पैसा लिएर आउनुपर्छ भन्ने थाहा छैन? सरकारी अस्पतालमा त उपचार गरेको पैसा लाग्छ, यो त प्राइभेट अस्पताल हो। यहाँ उपचार गराउन आउने मान्छेहरूले घरको लाल पूर्जा बोकेर आउने गरेका छन्। जानुहोस्, घरको लाल पूर्जा बोकेर आउनुहोस् अनि उपचार सुरु हुन्छ।
हाम्रो घर छैन डाक्टर साहब। हामी त खोलाको छेउमा सानो छाप्रो हालेर गिट्टी कुटेर ज्याला मजदुरी गरेर बसेका छौँ। बरु म जिन्दगीभर तपाईँको घरमा काम गरेर बस्छु डाक्टर साहब, तर मेरो बुढोको उपचार गरिदिनुहोस्।
बिना पैसा उपचार गर्न सकिँदैन।
मेरो बाउको उपचार गरिदिनु डाक्टर साहब। म पछि ठुलो भएर धेरै पैसा कमाउँछु अनि तपाईँलाई तिर्छु, तर अहिले मेरो बाउको उपचार गरिदिनु न डाक्टर साहब।
तँ फुच्चे ठुलो भएर पैसा कमाएर मलाई तिर्दासम्म म बुढो भइसक्छु। जा पहिला पैसा जम्मा गर अनि तेरो बाउ उपचार हुन्छ, नभए मर्छ तेरो बाउ। छोड।
बाबु, त बाउलाई हेरेर बस, म पैसा लिएर आउँछु।
कहाँबाट ल्याउँछौ त आमा?
लुकाई यति पैसा जम्मा गरेर राखेकी थिएँ। अब मेरो बुढोको उपचार गरिदिनुहोस्।
यति पैसाले त एउटा औषधिको चक्की पनि आउँदैन, कसरी उपचार हुन्छ? के गरेको यो?
बिन्ती छ डाक्टर साहब, मेरो बुढोलाई बचाइदिनुहोस्। बरु तपाईँले जे भन्नुहुन्छ म सबै कुरा मान्न तयार छु।
साँच्चै मान्छेस्।
म मेरो बुढो बचाउनको लागि तपाईँले भनेको जस्तो सुकै कुरा नि मान्न तयार छु डाक्टर साहब।
ल त्यसो भए मसँग
जस्तो सुकै दुःख पीडा भए पनि मेरो इज्जत अहिलेसम्म मेरो बुढालाई बाहेक अरू कसैलाई दिएकी छैन। यस्तो कुरा नगर्नुहोस् डाक्टर साहब,
त्यसमा तुरुन्त तेरो बुढालाई यहाँबाट लैजा
बिन्ती छ, यस्तो कुरा नगर्नुहोस्। म मेरो बुढालाई लगेर कहाँ जाउँ?
आर्यघाटमा, कि बुढालाई लिएर आर्यघाटमा जा, होइन भने मसँग सुत्ने।
मेरो बुढा र छोराको अगाडि मैले कसरी मुख देखाएर हिँडौँ?
तेरो बुढोले उपचार नपाएपछि मर्छ, त्यसपछि तैँले मुख देखाए पनि नदेखाए पनि तेरो बुढोलाई केही फरक पर्दैन।
डाक्टर साहब, मेरो बुढालाई बचाइदिनुहोस्। हजुरलाई जे गर्नु छ गर्नुहोस्, तर जसरी भए पनि मेरो बुढालाई बचाइदिनुहोस्।
नमस्ते।
नमस्ते सबैजनामा। भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले हाम्रो प्रेम कथा। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया चाहिँ दिनुहोला।
हामीले एकदमै मेहनत गरेर अहोरात्र खटेर दिनरात नभनिकन हजुरहरूको लागि मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर खुलाइदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई अब आगामी दिनमा के के कुरामा चाहिँ सुधार भएर आइदियो हुन्थ्यो जस्तो लाग्छ, त्यो हजुरहरूको मनमा भएको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूको कमेन्ट सबै हामीले पढिरहेका हुन्छौँ र हजुरहरूको त्यो सही सल्लाह सुझावले गर्दाखेरि हामीलाई अझ राम्रो राम्रो विषयवस्तुहरू हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीलाई एकदमै सहयोग पुग्नेछ। माया गरिदिनु होला। हजुरहरू नै हो हाम्रो भगवान् भनेको। अब
त्यस्तै हो होइन, त्यही हो। हजुरहरूले कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अब त्यो चाहिँ हजुरहरूको इच्छा।
मन परेछ भने सेयर पनि गर्नु होला है त्यो चाहिँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।